धर्म संस्कृति सुरु गरेका छौँ है। धर्म संस्कृतिमा म तपाईँलाई थोरै अलिकति केही थोरै जानकारी गराएको थिएँ। धर्म संस्कृतिमा मैले तपाईँलाई हिजो 2068 सालको जनगणना अनुसार नेपालमा चाहिँ 125 प्रकारको जात जाति, 123 प्रकारको भाषा, तर भाषा आयोग अनुसार चाहिँ 131वटा भाषा छन्, थप नयाँ 8वटा भाषा नेपालमा फेला परेका छ भनेर भनिसकेका छु। त्यसपछि 10 प्रकारको धर्म मान्ने मान्छेको बसोबास छ। र मैले चाहिँ नेपालमा प्रचलित केही प्रथा परम्परामा तपाईँलाई हिजो भनेको थिएँ थोरै मात्रामा है। जस्तो खुल्ला प्रथाको बारेमा कुरा गरेको थिएँ मैले। खुल्ला प्रथा है, खुल्ला प्रथाको कुरा गर्दाखेरि खुल्ला प्रथा तपाईँको चाहिँ डोल्पा जिल्लामा प्रचलित प्रथा प्रत्येक वर्ष पुस 15 गतेदेखि चैत्र 15 गतेसम्म गाउँका अविवाहित किशोरीहरू आफूलाई चाहिने सम्पूर्ण लत्ता कपडा खाद्यान्न लिएर नजिकैको जङ्गलमा गएर एकान्त जीवन बिताउने प्रथा चाहिँ खुल्ला प्रथा हो भनेर भनेको थिएँ। डोल्पा जिल्लामा प्रचलित छ। त्यसै गरी घोडा भेडा प्रथा है, हाम्रो समाजमा चाहिँ हुने विभिन्न किसिमका झैँझगडाहरूमा झगडा मिलाइदिए बापत झगडा मिलाइदिने मान्छेलाई चाहिँ झगडा गर्नेहरूले के गर्ने त, भेडा काटेर खुवाउने र घोडामा चढाएर उसलाई उसको घरसम्म पठाउने प्रथा के हो त, घोडा भेडा प्रथा हो। र त्यही प्रथा परम्परालाई म कन्टिन्यू गर्छु है। बाँकी प्रथा परम्परा छन् केही, म त्यसलाई सरस्वती अब अगाडि बढाउँछु। जस्तो तपाईँको चाहिँ सती प्रथा, सती प्रथाको बारेमा तपाईँ सबैलाई थाहा छ होला। सती प्रथा भनेर सबैले सुन्नु पनि भएको छ होइन, नेपाललाई सतीले सरापेको देश पनि भन्ने गर्छन्। सती प्रथा भनेको आफ्नो श्रीमान मर्दाखेरि चाहिँ श्रीमान बित्दाखेरि श्रीमती पनि जिउँदै चितामा जलेर मर्नुपर्ने एउटा कुप्रथा सती प्रथा हो। सती प्रथा नेपालबाट उन्मूलन भइसकेको छ र सती प्रथाको अझै धेरै बारेमा तपाईँले सती प्रथाको बारेमा अझै धेरै जान्न मन लाग्छ भने एउटा नेपाली चलचित्र पनि बनाएको छ सती प्रथाको सम्बन्धमा, एउटा झोला चलचित्र बनाएको छ, त्यसलाई हेर्नु होला, अझै डिटेलमा तपाईँले जान्न सक्नुहुन्छ सती प्रथाको बारेमा। सती प्रथाको कुरा गर्दा नेपालबाट सती प्रथाको अन्त्य भइसकेको छ। श्रीमान मर्दाखेरि श्रीमती पनि जिउँदै चितामा जलेर मर्नुपर्ने प्रथा सती प्रथा एउटा कुप्रथा हो, यो नेपालबाट अन्त्य भइसकेको छ है। सती प्रथाको अन्त्य है, सती प्रथाको अन्त्य नेपालबाट कहिले भयो त? विक्रम सम्वत 1977 असार 25 गते है। अब कतिपय किताबहरूमा असार 15 गते लेखेको पनि पाइन्छ, त्यसमा नझुकिनु होला, असार 25 गते नै हो है। नेपालबाट सती प्रथाको अन्त्य चाहिँ विक्रम सम्वत 1977 असार 25 गते भएको हो। कसको पालामा त? चन्द्र शमशेरको पालामा। नेपालबाट सती प्रथाको अन्त्य कसले गरेका हुन् त? चन्द्र शमशेरले गरेका हुन्। अब सती प्रथाको अन्त्य चन्द्र शमशेरले गरे तापनि त्योभन्दा पहिला 1910, विक्रम सम्वत 1910 मा आएको नेपालको पहिलो मुलुकी ऐन, नेपालको पहिलो कानुन 1910 मा आएको थियो मुलुकी ऐन। त्यो मुलुकी ऐन जङ्गबहादुर राणाको पालामा आएको थियो र त्यो जङ्गबहादुर राणाको पालामा आएको नेपालको पहिलो मुलुकी ऐनले सती प्रथालाई केही रोक्ने प्रयास गरेको थियो। जस्तो तपाईँको चाहिँ गर्भवती महिला सती जानु नपर्ने, 5 वर्ष मुनिको बालबालिका छोडेर सती जानु नपर्ने जस्ता व्यवस्था गरेका थिए जङ्गबहादुर राणाले। पछि तपाईँको चाहिँ वीर शमशेरले तपाईँको सरकारी अधिकारीको चाहिँ रोहबरमा सरकारको अनुमति लिएर मात्रै सती जान पाइने व्यवस्था गरे र चन्द्र शमशेरले चाहिँ 1977 असार 25 गते सती प्रथाको पूर्ण रूपमा अन्त्य गरेका हुन् है। सती प्रथाको अन्त्य विक्रम सम्वत 1977 असार 25 गते भएको हो। चन्द्र शमशेरले नेपालबाट सती प्रथाको अन्त्य गरेका हुन्। र नेपालमा चाहिँ राजा योग नरेन्द्र मल्ल मर्दा चाहिँ 31 जना के हो त रानीहरू सती गएका थिए। नेपालमा सबैभन्दा धेरै सती गएको घटना यही हो। राजा योग नरेन्द्र मल्ल है, यो चाहिँ तमाखुमा विष परेर मर्ने राजा हो योग नरेन्द्र मल्ल। यो योग नरेन्द्र मल्ल मर्ने बेलामा 31 जना रानीहरू सती गएका थिए, जुन चाहिँ नेपालको इतिहासमा सबैभन्दा धेरै सती गएको घटना पनि हो। अब धेरैको प्रश्न आउँछ होइन, यो 31 जना उसको रानी हो त भन्ने प्रश्न पनि आउँछ। अब त्यतिखेर के थियो भने जो सती जान्छ होइन, त्यसलाई चाहिँ एकदमै पतिव्रता श्रीमतीको रूपमा हेरिन्थ्यो होइन, एकदमै श्रीमान प्रति चाहिँ समर्पित पतिव्रता श्रीमतीको रूपमा हेरिन्थ्यो। अब 31 जना गयो योग नरेन्द्र मल्ल मर्दाखेरि, अब उसँगै सती गएपछि सबैलाई रानी मान्नै पर्यो। अब अहिलेको हिसाबमा भन्दाखेरि चाहिँ योग नरेन्द्र मल्ल मर्दा 31 जना रानीहरू सती गयो, अहिलेको हिसाबमा भन्दाखेरि उसको फ्यानहरू पनि उसँगै गयो भन्ने कुरो बुझ्नु पर्यो है, उसलाई चाहनेहरू उसको फ्यानहरू पनि सँगै गयो भनेर बुझ्नु होला। जे होस्, योग नरेन्द्र मल्ल मर्दाखेरि चाहिँ सबभन्दा धेरै सती गएको थियो 31 जना। र यो योग नरेन्द्र मल्ल चाहिँ तमाखुमा विष परेर मर्ने राजा हो र यसलाई चाहिँ अहिलेसम्म हालसम्म पनि जीवित राजा भन्छौँ हामीले है। हालसम्म पनि जीवित राजा भनेर चिनिन्छ यसलाई, किनभने यसले चाहिँ के गरेको थियो त, एउटा आफ्नो शालिग बनाएको थियो र त्यो शालिगमाथि चाहिँ एउटा चराको मूर्ति बनाएको थियो र त्यो चराको मूर्ति बनाएको थियो र त्यो चरालाई चाहिँ जबसम्म चाहिँ मेरो यो शालिगमाथिको चरा उडेर जाँदैन तबसम्म मलाई जीवितै सम्झिनु भन्थ्यो है। अब भूकम्पले त्यो चरा सरा उडाइसक्यो, अझै पनि हामी जीवितै छौँ भनेर पढ्छौँ, केही छैन। सती प्रथाको अन्त्य 1977 असार 25 गते भएको हो। चन्द्र शमशेरले यसको अन्त्य गरेका हुन्। राजा योग नरेन्द्र मल्ल मर्दाखेरि चाहिँ 31 जना रानीसँग धेरै सती गएका थिए है। अब यो सती प्रथालाई रोक्ने प्रयास केही जङ्गबहादुर राणाले पनि गरेका थिए, वीर शमशेर पनि गरेका थिए, तर पूर्ण रूपमा रोक्ने काम कसले गरे त? चन्द्र शमशेरले गरेका हुन् है। अर्को छ दास प्रथा। दास प्रथा मान्छेलाई पशु सरह किनबेच गर्ने प्रथा है। यो चाहिँ तपाईँको चाहिँ यो धनी वर्गले, उपल्लो वर्गले तल्लो तहका मान्छेलाई चाहिँ पशु सरहको व्यवहार गर्ने प्रथा हैन। सुन्नु भएको छ होला तपाईँले, अमेरिकामा यो दास प्रथा एकदमै व्याप्त थियो। विशेष गरेर अमेरिकामा चाहिँ काला जाति र गोरा जातिका मान्छे बिचमा एकदम विभेद थियो। गोरा जातिका मान्छेले चाहिँ काला जातिका मान्छेलाई चाहिँ पशु सरह किनबेच गर्थे। अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कनले चाहिँ दास प्रथाको अन्त्य गर्दाखेरि उनको चाहिँ अमेरिकामा गोली हानेर हत्या पनि गरिएको थियो त्यतिखेर। अब यो दास प्रथा नेपालबाट अन्त्य भइसकेको छ है। दास प्रथा नेपालबाट अन्त्य भइसकेको छ, तर पनि दास प्रथा अन्त्य भए तापनि यसको स्वरूप बदलिएको छ है। अब के छ त, अहिले तपाईँ चाहिँ यो इट्टा भट्टामा सानसानो बच्चाहरूलाई काम लगाएर आउँछ, होटेलहरूमा सानसानो बच्चालाई काम लगाएर आउँछ, यो गाडीहरूमा चाहिँ सहचालक रूपमा सानसानो बच्चालाई काम लगाएर, यो पनि यो त दास प्रथाको एउटा स्वरूप नै हो। अब कानुनी रूपमा अन्त्य भइसकेको छ। अब हामी परीक्षामुखी पढ्दाखेरि दास प्रथाको अन्त्य कहिले भयो, कसले गर्यो, यो कुराहरू हामी हेर्नेछौँ है। अब दास प्रथाको अन्त्य गर्ने घोषणा विक्रम सम्वत 1980 मङ्सिर 14 गते, विक्रम सम्वत 1980 मङ्सिर 14 गते दास प्रथा अन्त्य भएको होइन है। यो अन्त्य गर्ने घोषणा चन्द्र शमशेरले टुडी खेलमा सम्पूर्ण चाहिँ सरकारको मान्छे, दरबारको मान्छे, कर्मचारी, प्रहरी, प्रशासन, सेना बोलाएर के गरे त, म चाहिँ अब नेपालबाट दास प्रथाको अन्त्य गर्छु भनेर घोषणा गरेका हुन् है। घोषणा गरेका हुन्। दास प्रथा अन्त्य भन्ने बित्तिकै हुने कुरो त होइन यो। के हो त भन्दाखेरि अब त्यतिखेर नेपालमा के हुन्छ त, 59,000 जतिको थियो त दासहरू थियो अरे, 15,000 जति के थियो त तपाईँको चाहिँ मालिकहरू थियो अरे। एभरेजमा के थियो त, एउटा मालिकसँग 4 जना दास थियो। हेर्नुहोस् है, त्यतिखेर झन्डै झन्डै नेपालमा 59,000 चाहिँ दास दासी, 15,000 जति मालिकहरू थियो। यो कुरा लेख्नु पर्दैन। एउटा मालिकसँग एभरेजमा 4 जना दास थियो। यो जुन दास बसेको छ मालिकको घरमा, तिनीहरूले मालिकसँग केही पैसा लिएर बसेको थियो होइन, केही रकम लिएर चाहिँ काम गर्न बसेको थियो दासको रूपमा। अब चन्द्र शमशेरले के गरे त भन्दाखेरि जति पनि यो चन्द्र शमशेरले चाहिँ घोषणा गरे म नेपालबाट दास प्रथाको अन्त्य गर्छु भनेर 1980 मङ्सिर 14 गते, त्यो घोषणा गर्ने बित्तिकै कतिपयले यत्तिकै छोडिदियो। जति पनि उसँग दासहरू थियो कतिपयले यत्तिकै छोडिदियो। कतिपयले के गरे त भन्दाखेरि उनीहरूलाई दिएको त्यो पैसा रिटर्न भएपछि मात्रै छोड्ने भन्यो क्या। त्यसपछि चन्द्र शमशेरले के गरे त भन्दाखेरि पशुपतिको गुठीबाट पैसा ल्याएर त्यो मालिकहरूलाई दासहरूको पैसा तिर्दिए। त्यतिखेर तपाईँको चाहिँ करिब 36 लाख रुपियाँ खर्च भएको थियो अरे नेपालबाट दास प्रथाको अन्त्य गरेर करिब 36 लाख रुपियाँ खर्च भएको थियो। त्यो पैसा कहाँबाट ल्याएको थियो त? पशुपतिको गुठीबाट ल्याएको थियो। पछि यो जुन 59,000 दासहरू छ यो उनीहरूलाई चाहिँ दास मुक्त भइसकेपछि के भन्थ्यो त? शिवभक्त भन्थ्यो अरे यिनीहरूलाई। किनभने पशुपतिको गुठीको पैसाले उनीहरूले छुटकारा पाएको कारणले गर्दाखेरि, पशुपतिको गुठीको पैसाले गर्दाखेरि उनीहरू स्वतन्त्र भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ शिवभक्त भनेको अरे क्या। हेर्नुहोस्, यो कुरा ख्याल गर्नु है। पशुपतिको गुठीबाट पैसा ल्याएर चन्द्र शमशेरले मालिकहरूलाई त्यो दासहरूको पैसा तिर्दिएपछि अनि बल्ल दासहरूले मालिकहरूले छोडेको थियो। 36 लाख खर्च भएको थियो त्यतिखेर। र दास प्रथाको अन्त्य चाहिँ के भयो, कहिले भयो त? दास प्रथाको अन्त्य नेपालबाट कहिले भयो त भन्दा विक्रम सम्वत 1981 वैशाख 1 गते दास प्रथाको अन्त्य भयो। यो पनि कसले हो त? चन्द्र शमशेरले नै हो। ल हेर्नुहोस्, यो बिचमा 1980 मङ्सिर 14 गते उनले चाहिँ घोषणा गरे अन्त्य गर्छु भनेर, र यो बिचमा 1980 मङ्सिर 14 गतेदेखि 1981 वैशाख 1 गतेसम्म उनले के काम गरे त भन्दाखेरि त्यो दास दासीको पैसा तिर्दिने काम गरे मालिकहरूलाई। अनि बल्ल दास प्रथाको अन्त्य 1981 वैशाख 1 गते। दास प्रथाको अन्त्य नेपालबाट कहिले भयो त? 1981 वैशाख 1 गते। त्यो अन्त्य गर्ने घोषणा र अन्त्य भएको मिति फरक छ, यसमा नझुकिनु होला। दास प्रथाको अन्त्य पनि कसले गरेको हो त नेपालबाट? चन्द्र शमशेरले नै गरेका हुन् दास प्रथाको अन्त्य पनि है।
1981 वैशाख 1 गते अन्त्य र 1980 मङ्सिर 14 गते अन्त्य गर्ने घोषणा। सती प्रथा दास प्रथा दुवै चन्द्र शमशेरकै पालामा अन्त्य भएको। देउकी प्रथा, देवकी प्रथा। देउकी प्रथा अर्थात् देवकी प्रथा यो भने के हो त भन्दाखेरि मान्छेलाई के हुन्छ त कहिलेकाहीँ एकदमै ठुलो रोग लाग्छ, कसैलाई क्यान्सर लाग्यो, कसैलाई कुष्ठ रोग लाग्यो, अर्थात् कुनै ठुलो रोग लाग्यो भने मान्छे अन्तिममा जाने कहाँ त भगवान्को शरणमा जान्छ नि। भगवान् मलाई यस्तो रोग निको रोग लाग्यो, यस्तो रोग निको भएपछि म तपाईँलाई केही चढाउँछु मान्छे भनेर मान्छेले भाकल गर्छ मनमा, होइन? एकदमै ठुलो रोग लाग्यो, कसैलाई एकदमै ठुलो मुद्दा मामिला पर्यो, भगवान् म के यो मुद्दा जित्यो भने म तपाईँलाई के चढाउँछु, होइन? मान्छेले आफ्नो कुनै मनोकाङ्क्षा पुरा गर्नको लागि कहिले मनोकामना मन्दिर जानुहुन्छ होला तपाईँ, होइन? तपाईँहरू कतिपयले म लोकसेवा आयोग पास गरेपछि, मैले ब्याङ्कमा नाम निकालेपछि म चाहिँ कालो बोको चढाउँछु भनेर कतै मन्दिरमा भाकल गर्नुभयो होला, कतै गएर परेवा उडाउँछु भनेर भाकल गर्नुभयो होला, होइन त? हो, कसैलाई एकदमै ठुलो रोग लाग्यो, कसैलाई मुद्दा मामिला पर्यो, अर्थात् आफ्नो मनोकाङ्क्षा पुरा गर्न, मनको इच्छा पुरा गर्नको लागि आफूले भगवान्सँग गरेको भाकल स्वरूप आफ्नै छोरीलाई वा गरिबको छोरीलाई किनेर मन्दिरमा चढाउने प्रथा के हो त? देउकी प्रथा। हेर्नुहोस् है, कसैलाई एकदमै ठुलो रोग लाग्यो, रोगबाट मुक्ति पाउन, मुद्दा मामिला जित्न, अर्थात् आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि आफूले भगवान्सँग गरेको भाकल स्वरूप आफ्नै छोरीलाई वा गरिबहरूको छोरीलाई किनेर मन्दिरमा चढाउने प्रथा के हो त? देउकी प्रथा अर्थात् देवकी प्रथा। र यो प्रथाको चाहिँ मुख्य केन्द्रबिन्दुको रूपमा हामीले चाहिँ कहाँ कुन ठाउँलाई लिन्छौँ त भन्दा यसको मुख्य केन्द्र कहाँ हो त भन्दा बैतडी जिल्लाको, है, बैतडी जिल्लाको मेलौली देवीको मन्दिर। बैतडी जिल्लामा रहेको मेलौली देवीको मन्दिरलाई चाहिँ के गर्छौँ त हामीले देउकी प्रथा अर्थात् देवकी प्रथाको मुख्य केन्द्रबिन्दुको रूपमा लिने गर्दछौँ। बैतडी जिल्लाको मेलौली देवीको मन्दिरलाई यसको मुख्य केन्द्रबिन्दुको रूपमा लिने गरिन्छ। अब के हो त भन्दाखेरि आफ्नो मनोकाङ्क्षा पुरा गर्न, कुनै रोगबाट छुटकारा पाउन, कुनै मुद्दा मामिला जित्नको लागि आफूले भगवान्सँग गरेको भाकल स्वरूप आफ्नै छोरीलाई वा गरिबको छोरीलाई किनेर मन्दिरमा चढाउने प्रथा रहेछ। अब त्यो जुन चढाइन्छ नि मन्दिरमा त्यो गरिबको छोरी वा आफ्नै छोरी, त्यसलाई के भन्छ त हामीले देउकी भन्छौँ अर्थात् देवकी भन्छौँ। र हाम्रो समाजले के भन्छ त भन्दाखेरि यो जुन देउकी बसेको महिला छ, जुन छोरी छ, चेली छ, त्यसले चाहिँ विवाह गर्नु हुँदैन भन्छ, विवाह गर्नको लागि अनुमति दिँदैन, देउकी बसेको महिलाले विवाह गर्नु हुँदैन भन्छ। तर कुनै अनुचित सम्बन्धबाट त्यो देउकी बसेको चाहिँ किशोरीबाट छोराछोरी जन्मियो, होइन, जन्मिन सक्छ नि कुनै अनुचित सम्बन्धबाट। मानौ तपाईँ चाहिँ देउकीबाट अर्थात् देवकीबाट छोराछोरी जन्मियो भने, छोरा जन्मियो भने के भन्छ त्यसलाई देउका भन्ने अर्थात् धामी भन्ने, र छोरी जन्मियो भने चाहिँ के भन्छ देउकी नै बस्नुपर्ने भन्छ। हेर्नुहोस्, समाजले चाहिँ देउकी बसेको किशोरीले विवाह गर्नु हुँदैन भन्छ, तर कुनै अनुचित सम्बन्धबाट देउकी बसेको छोरीबाट किशोरीबाट चाहिँ छोराछोरी जन्मियो भने, छोरा जन्मियो भने चाहिँ देउका अर्थात् धामी, छोरी जन्मियो भने चाहिँ देउकी नै बस्नुपर्छ भन्छ है। यो देउका एकजनाले मलाई सोध्नु भएको थियो, शेरबहादुर देउवा पनि सर यो देउकीबाट जन्मेर चाहिँ देउवा भएको भन्छ, त्यो देउवा र देउकामा फरक छ है, त्यस्तो होइन। ल अब के भन्छ त विवाह गर्नु हुँदैन भन्छ। र यिनीहरूले के गर्नु त त्यही मन्दिरको सरसफाइ गर्ने, मन्दिरमा दुना टपरी गाँस्ने, मन्दिरमा आएका भक्तजनलाई पानी छर्केर शुद्ध बनाउने काम गर्नुपर्छ भन्छ है। यो पनि एउटा कुप्रथा हो, हाम्रो कानुनले कुप्रथा भनिसकेको छ है। अब अहिले चाहिँ एकदमै नगन्य मात्रामा यो प्रथाहरू पाइन्छ, अब पूर्ण रूपमा अझै पनि हट्न सकेको छैन। अब त कतिपय त अहिले त के छ पछिल्लो समयभन्दा कोही चाहिँ आफ्नो जीवनबाट एकदमै हार खाएर एकदमै विरक्त भएर अब जिन्दगीमा केही गर्न सकिएन, जिन्दगी यस्तै रहेछ भन्ने लागेर पनि कतिपय मान्छेहरू चाहिँ आफै मन्दिरको सेवा गर्न बसेको पनि पाइन्छ पछिल्लो समय है। कुरा बुझ्नु भएको छ नि सबैजनाले? ओके, अगाडि जाउँ। अर्को छ डङ्गुवा प्रथा। डङ्गुवा प्रथा भनेको राजवंशी जातिमा है प्रचलित हैन, राजवंशी कोचे पनि भन्ने गर्छ यिनीहरूलाई, कोचे है, राजवंशी। अब राजवंशी जातिको मुख्य बसोबास भनेको तपाईँको कता कता हो त भन्दाखेरि झापा, मोरङ, सुनसरी अर्थात् नेपालको चाहिँ पूर्वी तराई क्षेत्रमा के छ त भन्दाखेरि राजवंशी जातिको मुख्य बसोबास, राजवंशी है। अब डङ्गुवा प्रथा भनेको चाहिँ राजवंशी जातिमा प्रचलित प्रथा चाहिँ त जान्नुभयो। अब डङ्गुवा प्रथा भनेको कस्तो प्रथा हो त, के हो त यो प्रथा भनेको? यो प्रथा भनेको के हो त भन्दाखेरि एक लाइनमा लेख्दाखेरि है, राजवंशी जातिमा चाहिँ श्रीमान बितेको विधवा महिलाले नाता नपर्ने परपुरुषलाई श्रीमान जस्तै बनाएर राख्ने प्रथा। राजवंशी जातिमा श्रीमान बितेको विधवा महिलाले नाता नपर्ने परपुरुषलाई श्रीमान जस्तै बनाएर राख्ने प्रथा भन्छ। अर्थात् यसमा के हुन्छ त भन्दाखेरि त्यो जुन श्रीमान बितेको विधवा महिला हुन्छ उसले चाहिँ नाता नपर्ने परपुरुषलाई के गर्छ त साँझ पख घुम्टो ओढ्याएर आफ्नो घरमा भित्र्याउँछ भन्छ है। विधवा महिलाले भित्र्याउने हो, त्यो केटा मान्छेले होइन कि विधवा महिलाले आफ्नो घरमा भित्र्याउने नाता नपर्ने परपुरुषलाई। र त्यो डङ्गुवा भनेको चाहिँ के हो त पुरुषलाई भन्छ डङ्गुवा, डङ्गुवा भनेको पुरुषलाई भन्ने हो है। र आर्थिक अवस्था कमजोर भएका पुरुषहरू चाहिँ डङ्गुवा बस्ने गर्दछन् र जो पुरुष चाहिँ डङ्गुवा बस्छ त्यो पुरुषलाई चाहिँ समाजमा तल्लो दर्जाको पुरुषको रूपमा हेर्ने गरिन्छ भन्छ। र भोलि चाहिँ यो डङ्गुवाबाट जन्मियो भने, छोराछोरी जन्मियो भने यो पछि जन्मेको छोराछोरीलाई अंश दिने कि नदिने भन्ने अधिकार पनि कसमा निहित हुन्छ त? त्यही विधवा महिलामा निहित हुन्छ भन्छ है। नाता नपर्ने परपुरुषलाई श्रीमान जस्तै बनाएर राख्ने प्रथा डङ्गुवा प्रथा राजवंशी जातिमा प्रचलित प्रथा। झापा मोरङ सुनसरी। अब यो देउकी प्रथाको चाहिँ कहिले इन्ड भयो भन्ने ठ्याक्कै छैन कि। अब कानुनले चाहिँ कुप्रथा भनेर घोषणा गर्यो। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, समाजले चाहिँ सदियौँदेखि अँगाल्दै आएका जति पनि प्रथा परम्परा छन् होइन, त्यो प्रथाहरू चाहिँ अब एकचोटि तपाईँ चाहिँ ल कानुनले आजदेखि अन्त्य भन्दैमा हुँदैन। मान्छेको चेतनामा अभिवृद्धि गर्नु पर्यो, मान्छेको शिक्षाको स्तर वृद्धि गर्नु पर्यो। बिस्तारै बुझ्दै गएपछि के हुन्छ, त्यो प्रथाहरू आफै हट्दै जाने हो है। ल हाम्रो चाहिँ मुलुकी ऐन 2020ले चाहिँ कुप्रथा भनेर घोषणा गरे हो। अब पूर्ण रूपमा अन्त्य यही मितिदेखि अन्त्य भनेर चाहिँ त्यस्तो घोषणा गरेको मिति चाहिँ ठ्याक्कै छैन। त्यो सती प्रथा दास प्रथा जस्तो। झापा मोरङ सुनसरी अर्थात् नेपालको पूर्वी तराईमा बसोबास गर्छन् राजवंशी जातिमा पर्छ। कोचे पनि भन्छ है, राजवंशी र कोचे भने एउटै हो। कमैया प्रथा, कमैया प्रथा पनि दास प्रथाको एउटा स्वरूप हो है। कमैया प्रथा भनेको तपाईँको चाहिँ पुँजीपति वर्गले साहुहरूले चाहिँ के भन्छ गरिब है, दुखी गरिबले चाहिँ साहुसँग ऋण लिने, ऋण लिएपछि साहुको घरमा काम गर्न बस्ने, कमैया बस्ने, जति काम गरे पनि सधैँभरि ब्याज मात्रै कटिने, साहु बाँकी भइरहने अवस्था कमैया प्रथा। विशेष गरेर तपाईँको चाहिँ यो थारू जातिमा है, थारू जातिमा प्रचलित हो बाँके बर्दियातिर है, बाँके बर्दिया दाङ कैलाली कञ्चनपुरतिर, कञ्चनपुर जिल्लाको चाहिँ थारू समुदायमा प्रचलित प्रथा हो कमैया प्रथा। र नेपाल सरकारले चाहिँ कमैया मुक्त घोषणा गरिसकेका छ विक्रम सम्वत 2057 साल साउन 2 गते है। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, नेपालमा कमैया प्रथा अन्त्य गरेको 22 वर्ष पुगिसक्यो। साउन 2 गते भने अस्ति हो नि त होइन। ल हेर्नुहोस्, 57 साल साउन 2 गते कसको पालामा त? शेरबहादुर देउबाको पालामा। शेरबहादुर देउबाले चाहिँ नेपालबाट कमैया प्रथा अन्त्यको घोषणा गरेका थिए। अब हुन त त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, शेरबहादुर देउबा गृहमन्त्री थिए भन्छ, तर पनि सुदूर तथा मध्यपश्चिमको विकासको श्रेय शेरबहादुर देउबाले जाने, अर्थात् शेरबहादुर देउबाको पहलमा यो प्रथाको अन्त्य भएको भन्छ। अब कमैया प्रथा नेपाल सरकारले घोषणा गरिसक्यो, कमैया प्रथा अन्त्य गर्यो। अब सरकारले कमैया प्रथा अन्त्य त घोषणा गर्यो, तर पनि अब त्यो कमैयाहरूको के छ त भन्दाखेरि आफूले जीविकोपार्जन गर्ने आधार छैन, उनीहरूको निजी जमिन छैन, कसरी गरेर खाने त? अब सरकारले कमैया प्रथा अन्त्य गरे तापनि फेरि पनि उनीहरू अर्काको घरमा काम गर्न बाध्य छन् भनेर पनि भन्ने गरेको पाइन्छ। त्यसको व्यवस्थापन प्रभावकारी रूपमा भएको छैन है। तर जे होस्, 2057 साल साउन 2 गते नेपालबाट कमैया प्रथा अन्त्य भयो। विशेष गरेर थारू जातिमा है, थारू जातिमा चाहिँ बाँके बर्दिया कैलाली कञ्चनपुर जिल्लामा चाहिँ प्रचलित प्रथा हो यो। साहुसँग ऋण लिने, ऋण लिएपछि साहुको घरमा काम गर्न बस्ने कमैया प्रथा। अब अगाडि जाउँ है।
कमलरी प्रथा। कमलरी प्रथालाई चाहिँ कमैया प्रथाको अवशेषको रूपमा लिने गरिन्छ है। कमलरी प्रथा पनि तपाईँको चाहिँ ठ्याक्कै यो थारू समुदायमा प्रचलित प्रथा हो कमलरी प्रथा। र यो जिल्ला पनि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जिल्लामै हो। अब यो कमलरी प्रथा र कमैया प्रथामा के चाहिँ फरक छ त भन्दाखेरि कमैया भनेको के हो त भन्दाखेरि साउसँग ऋण लिने, साउको घरमा काम गरेर बस्ने नै हो। कमलरी पनि के हो त साउसँग ऋण लिने, साउको घरमा काम गरेर बस्ने। तर कमलरीमा के हुन्छ त साउसँग ऋण लिने, ऋण लिएपछि आफ्ना छोरी चेलीलाई साउको घरमा काम गर्न पठाउने। कमलरी भनेको केटी मान्छे मात्रै बस्छ, कमैया भनेको केटाकेटी दुवै हुनसक्छ, तर कमलरी भनेको छोरी मान्छे साउसँग ऋण लिने, सो बापत आफ्नी छोरी चेलीलाई साउको घरमा काम गर्न पठाउने। जस्तो नेपालको पहिलो सोधेको छ है कमलरी मुक्त जिल्ला कुन हो त? दाङ। 2063 साल माघ 1 गते विभिन्न एनजिओ, आइएनजिओ सङ्घ संस्था मिलेर चाहिँ दाङलाई नेपालको पहिलो कमलरी मुक्त जिल्ला घोषणा गरेका थिए। 63 साल माघ 1 गते नेपालको पहिलो कमलरी मुक्त जिल्ला कुन हो? दाङ है। दाङबाट तपाईँलाई थाहा छ, दाङबाट चाहिँ संविधान सभाको चुनाव जितेकी सभासद शान्ता चौधरी, उनी पनि पहिला अर्का घरमा काम गरेर बसेकी थिइन्, पछि उनी चुनाव जितेर सभासद भइन् र उनले एउटा किताब पनि लेखेकी छन् है। तपाईँ चाहिँ कमलरीदेखि सभासदसम्म नामक पुस्तक कसले लेख्या हो त? शान्ता चौधरी। शान्ता चौधरी उनी आफू पनि पहिला सानोमा अर्का घरमा कमलरी बसेको, पछि उनी चाहिँ संविधान सभाको चुनावमा चुनाव जितेर सभासद भइन्। उनले चाहिँ आफ्नो अनुभव समेटेर लेखेको किताब हो कमलरीदेखि सभासदसम्म। र यो प्रथाको अन्त्य नेपालबाट कहिले भएको छ त भन्दा विक्रमसम्म 2070 साल साउन 3 गते हाम्रो चाहिँ खिलराज रेग्मी है, मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मी हुने बेलामा चाहिँ यो प्रथाको अन्त्य भएको थियो। खिलराज रेग्मी। खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि रेग्मी हो त्यो। अर्को छ हलिया प्रथा। अब यो हलिया प्रथा, कमलरी प्रथा, यिनी सबै जे छन् यो कमैया प्रथा सबै दास प्रथाको अवशेष हुन् क्या नि। अब हलिया प्रथा पनि भनेको त साउसँग ऋण लिने, ऋण लिएपछि साहुकारमा हलो जोत्न बस्ने, हली बस्ने भन्छ नि, काम गर्न हलो जोत्न बस्ने, विशेष गरेर हलो जोत्न बस्ने। र यो हलिया प्रथाको नेपालबाट अन्त्य भइसकेको छ। विक्रमसम्म 2065 साल भाद्र 21 गते यो चाहिँ हाम्रो पुष्पकमल दाहाल प्रचण्डको पालामा। त्यही तपाईँ चाहिँ छुवाछुत प्रथा, छुवाछुत प्रथा भनेको अब ठुलो सानो जात भातको हिसाबमा छुवाछुत गर्ने होइन, छुवाछुत प्रथा, यसको पनि अन्त्य भइसकेको छ। विक्रमसम्म 2063 साल जेठ 21 गते है, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री। छुवाछुत प्रथाको अन्त्य भइसकेको छ 63 साल जेठ 21 गते। हलिया प्रथाको चाहिँ 65 साल भाद्र 21 गते। अब अगाडि जाउँ। झुमा प्रथा अर्थात् धावा प्रथा, विशेष गरी शेर्पा है, लामा, लोवा जातिमा है, त्यो चाहिँ धार्मिक संस्कार रूपमा माइली छोरी र माइलो छोरालाई चाहिँ के भन्छ गुम्बामा चढाउने है। माइली छोरीलाई के भन्छ त? झुमा भन्छ यदि छोरी मान्छेलाई चढायो भने, र माइलो छोरालाई के भन्छ त? ढावा भन्छ। ल हेर्नुहोस्, विशेष गरेर बौद्ध धर्ममा है, विशेष गरेर बौद्ध धर्ममा चाहिँ माइलो छोरो, तीनजना छोरा भयो भने माइलो छोरालाई के गर्छ त? धार्मिक संस्कारको स्वरूप चाहिँ के गर्छ? गुम्बामा चढाउँछ। जस्तो मन्दिरमा चढाउने देउकी प्रथा जस्तै गुम्बाको स्याहार सुसार गर्नको लागि। माइलो छोरालाई चाहिँ के भन्छ त? ढावा। छोरा मान्छेलाई ढावा, छोरी मान्छेलाई तिनटी छोरी भने के भन्छ त? माइली छोरा गुम्बामा चढाउने बौद्ध संस्कार स्वरूप। झुमा, माइली छोरीलाई झुमा, छोरालाई झावा, छोरीलाई चाहिँ झुमा। यो तपाईँले यो गुम्बामा चढाउनुभन्दा पहिला चाहिँ 3 वर्ष 3 महिना 3 दिन चाहिँ यिनीहरूलाई गुप्तवासमा राख्नुपर्छ भन्छ, यिनीहरूले कपाल खौरिनुपर्छ भन्छ। यदि कुनै अनुचित सम्बन्धबाट, कुनै अनैतिक सम्बन्धबाट चाहिँ यो झुमा र ढावाबाट चाहिँ छोराछोरी जन्मियो भने झुमा र ढावा नै बन्नुपर्छ भन्ने पनि लेखा छ। अब शेर्पा, लामा, लोवा जातिमा चाहिँ धार्मिक संस्कारको रूपमा चाहिँ माइली छोरी अथवा माइलो छोरालाई गुम्बामा चढाउने प्रथा भनेको के हो त? झुमा प्रथा, धावा प्रथा। अथवा माइली छोरी चढायो भने चाहिँ त्यो झुमा, तिनटी छोरी भने त माइली छोरी चाहिँ झुमा, तिनवटा छोरा हो भने चाहिँ बिचको माइलो छोरालाई चाहिँ ढावा है, गुम्बामा चढाउने, गुम्बाको स्याहार सुसार गर्नुको लागि। ल, झुमा र ढावामा नझुकिनु होला है। झुमा भनेको चाहिँ छोरी मान्छे, माइली छोरीलाई झुमा भन्छ, ढावा भनेको चाहिँ छोरा मान्छे। अब यस्ता प्रथा नेपालमा थोरै छन्, नेपालमा यस्ता प्रथाहरू 300 भन्दा धेरै छन् भन्छ होइन। सबै प्रथाहरू लेखेर सम्भव पनि छैन यहाँ। म अरू केही प्रथाको बारेमा सरसर्ती ब्रिफिङ मात्रै गरिदिन्छु। लेख म सरस्वतीमा केही थोरै सर्टकटमा जस्तो चाहिँ सुन्नुभएको छ होला, छाउपडी प्रथा, छाउपडी प्रथा, दाइजो प्रथा, सैरेली प्रथा, तपाईँ चाहिँ झारा प्रथा, यस्तै थुप्रै प्रथा छ। जस्तो चाहिँ छाउपडी प्रथा भने विशेष गरेर चाहिँ हाम्रो सुदूरपश्चिमको अछाम जिल्ला है, सुदूरपश्चिमको अछाम जिल्लालाई चाहिँ यसको मुख्य केन्द्रबिन्दुको रूपमा लिने गरिन्छ। यो महिनावारी भएको बेलामा चाहिँ घरभित्र पस्नु हुँदैन होइन, अलगै छुट्टै छाउगोठमा बस्नुपर्छ होइन। यो चाहिँ महिनावारी भनेको के पूर्वजन्मको पाप हो, कुनै पोसिलो खानेकुरा दही दुधहरू खानु हुँदैन भन्ने एउटा गलत मान्यता छ समाजमा। छाउपडी प्रथा, छाउगोठ भनेर सुन्नुभएको छ होइन। विशेष गरेर तपाईँले चाहिँ छाउगोठमा बसेको बेलामा त्यहीँ पहिरो आएर पहिरोले पुरिएको, सर्पले टोकेर चाहिँ त्यहीँ मृत्यु भएको, त्यहीँ बलात्कार भएको घटना पनि सुन्नुभएको छ होला। छाउपडी प्रथा भनेको महिनावारी भएको बेलामा पिरियडको समयमा चाहिँ अलग्गै छुट्टै छाउगोठमा गएर बस्ने प्रथा, छाउपडी प्रथा, घरभित्र बस्न नपाइने, पोसिलो खानेकुरा खान नपाइने प्रथा। अब दाइजो प्रथा भनेको तपाईँलाई थाहा छ डाउरी सिस्टम होइन, दाइजो प्रथा। अब हाम्रो कानुनले के भन्छ, कुनै पनि बिहेमा समारोहमा अर्थात् तपाईँको चाहिँ 51 जनाभन्दा बढी जन्ती जान पाइन्न भन्छ है। अब नेपालमा 51 जनाभन्दा बढी जन्ती जान पाइन्न भन्छ, तर पनि त्यो जसले त्यो कानुन लेख्यो त्यसैले आफ्नो छोराछोरीको बिहेमा 51 भन्दा बढी लग्यो होला जन्तीहरू। तर जे होस्, दाइजो प्रथा भनेको विशेष गरेर हाम्रो चाहिँ यो तराई क्षेत्रमा है, यो मधेस प्रदेशमा चाहिँ एकदमै गलत रूपमा चाहिँ यसको प्रयोग गरिएको छ होइन। मोल मलाई गर्ने दाइजो प्रथाको रूपमा, जस्तो डिल गर्ने क्या, यो यति फर्निचर चाहिन्छ, यस्तो साधन चाहिन्छ, यति पैसा चाहिन्छ, यति नगद चाहिन्छ भनेर डिल गर्छ। बेला बेलामा सुन्नुभएको छ तपाईँले, दाइजो नल्याएको न्युमा घरबाट सासूले बुहारीलाई निकालेको, श्रीमानले श्रीमतीलाई जिउँदै मट्टीतेल खन्याएर आगो लगाइदिएको प्रथा, डाउरी सिस्टम सुन्नुभएको छ होला होइन। अब अरू सबै प्रथाहरू चाहिँ नेपालमा कम कम हुँदै गएको छ मान्छेको चेतना बढेसँगै। तर दाइजो प्रथा चाहिँ के छ त भन्दाखेरि यो चाहिँ भित्रभित्रै बढ्दैछ कि दाइजो लिनु हुँदैन, दिनु हुँदैन भन्छ सबैले, तर पनि त्यसलाई व्यवहारमा लागू गर्न सकेका छैन है। अब तपाईँको चाहिँ पहिला पहिला चाहिँ के हुन्थ्यो, केटा मान्छेले केटी मान्छेसँग दाइजो माग्थ्यो। अब त के छ, केटी मान्छेले पनि केटा मान्छेसँग दाइजो माग्न थालेको छ। त्यो मलाई चाहिँ यति तोलाको चाहिँ त्यो के भन्छ यो रानीहार चाहिन्छ, मलाई चाहिँ यस्तो के छड्के चाहिन्छ भने त्यो पनि दाइजो नै हो। तर जे होस्, दाइजो प्रथा पनि नेपालमा व्याप्त नै छ, डावर सिस्टम, यो पनि कुप्रथा नै हो। अब तर पूर्ण रूपमा हट्न सकेका छैन होइन।
अब एउटा आफ्नो यो दक्षताले दिने भन्ने कुरा एउटा हिसाबले, तर मोल मलाई ऋण काटेर दिने एकदमै गलत हो है। ल, अब सैरेली प्रथा। अब सैरेली प्रथा भने चाहिँ अब यस्तो त्यस्तो खासै त्यस्तो प्रथा छैन। यो चाहिँ विशेष गरेर चाहिँ यो कर्णाली प्रदेश भन्छ। कर्णाली प्रदेश तपाईँको चाहिँ सल्यान सुर्खेततिर चाहिँ प्रचलित प्रथा हो भन्छ यो। तपाईँ यसमा के हुन्छ त भन्दाखेरि यसमा चाहिँ सैरेली प्रथा भनेको चाहिँ केटी मान्छेले चाहिँ सरी केटा मान्छेले चाहिँ केटी मान्छेलाई फलानु ठाउँमा भेट्न आउनु भनेर चाहिँ खबर पठाउने, निम्तो दिने। हेर्नु है, केटा मान्छेले केटी मान्छेलाई चाहिँ फलानु ठाउँमा भेट्न आउनु भनेर निम्तो दिने र केटा मान्छेले बोलाएको ठाउँमा केटी मान्छे जाने र सयर गर्ने, रमाइलो गर्ने भनेको सैरेली प्रथा। जस्तो अहिलेको डेटिङ भने जस्तो त्यतिखेरको सैरेली प्रथा हो है। यसमा त्यति बुझ्नु होला। कर्णाली प्रदेश, सल्यान, सुर्खेत जिल्लाहरूमा केटा मान्छेले चाहिँ केटी मान्छेलाई फलानु ठाउँमा भेट्न आउनु भनेर निम्तो दिने, केटाले बोलाएको ठाउँमा चाहिँ केटी मान्छे जाने र सयर गर्ने, सैरेली भयो, सयर गर्ने सैरेली प्रथा भयो है। अब झारा प्रथा अर्थात् झुमा प्रथा है, सरी झारा प्रथा। अब झारा प्रथा भनेको के हो त भन्दाखेरि बिना पारिश्रमिक है, बिना पारिश्रमिक काममा लगाउने। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि ठुलो दरबार बनाउनु पर्यो, राजाको लागि दरबार बनाउनु पर्यो, कुनै मठ मन्दिर बनाउनु पर्यो भने जनताले ल्याउने काममा दिनभरि काम लगाउने, पैसा नदिने, बिना पारिश्रमिक काम लगाउन पाइँदैन नेपालमा। श्रमको हक भनेर मौलिक हकको रूपमा लेखाएको छ संविधानमा। यदि कसैले चाहिँ दिनमा 8 घन्टा, मिनिमम 8 घन्टा काम गर्छ भने त्यसलाई चाहिँ 13,450 भन्दा कम स्यालेरी दिन पाइँदैन। मिनिमम 13,450 भन्दा कममा कामै गराउनु हुँदैन भन्छ, तर पनि गराइरहेको छ होइन। तर जे होस्, बिना पारिश्रमिक काम लगाउने क्या, दरबार बनाउनु पऱ्यो, मठ मन्दिर बनाउनु पऱ्यो, राजाको ठुल्ठुला मान्छेको घर बनाउनु पऱ्यो भने जनतालाई बोलाउने, काम लगाउने, पैसा नदिने, यस्तो प्रथा भनेको झारा प्रथा। ल, यस्ता प्रथाहरूको बारेमा ख्याल गर्नु होला है। ल, के 13वटा भयो भन्नुभयो? प्रथा थुप्रै छन्, अब कतिवटा भयो कस्तो। ओके, अब अगाडि बढौँ है। धर्म। अब म तपाईँलाई हिजो पनि भनिसकेको छु, नेपालमा 2068 सालको जनगणना अनुसार 10 प्रकारको धर्म मान्ने मान्छेको बसोबास छ भनेर। अब 78 सालको जनगणना भइसकेको छ, प्रारम्भिक नतिजा त्यसको आइसकेको छ, तर 78 सालको जनगणनाको प्रारम्भिक नतिजामा धर्मको बारेमा केही पनि बोलेको छैन। कतिवटा धर्म छ, कति पर्सेन्ट के मान्छ भनेर भनेको छैन। अब यसको अन्तिम नतिजा आएपछि त्यसमा पनि बोल्ला, तर अहिलेसँग हामीसँग भएको डाटा भनेको 68 सालकै डाटा हो, त्यसैले म 68 सालकै डाटालाई हेर्छु है। तर तपाईँको इक्जामभन्दा अगाडि 78 सालको डाटा आयो भने त्यसलाई पनि तपाईँले हेर्नुपर्छ है, यसलाई बिर्सेर त्यसलाई हेर्नुपर्छ। धर्म 10वटा धर्म छ, मैले सुरुमा सुरु गरेँ हिन्दू धर्मबाट है। हिन्दू धर्म नेपालमा सबभन्दा धेरै धर्मावलम्बी हिन्दू धर्मावलम्बी छन्। म क्रमैसँग लेखाउँछु, पहिलोदेखि 10 नम्बरसम्म लगातार लेखाउँछु। अब हिन्दू धर्मको कुरा गर्दाखेरि यो के हो त भन्दाखेरि विश्वको पुरानो धर्म है। विश्वको पुरानो धर्म भनेपछि बुझ्नु है, म जति पनि लेख्छु हिन्दू धर्मको बारेमा फेरि विश्वको सबैभन्दा पुरानो धर्म हिन्दू धर्म हो भनेर लेखिराख्नु पर्दैन। जति पनि लेखाएको छु हिन्दू धर्मको बारेमा लेखाएको छु। अब तपाईँले पढ्नु भएको छ नेपालको पुरानो धर्म कुन हो? फेरि नेपालको पुरानो धर्म तपाईँले के पढ्नु भएको छ त? नेपालको पुरानो धर्म चाहिँ तपाईँले के पढ्नु भएको छ त भन्दाखेरि शैव धर्म भनेर पढ्नु भएको छ है। अब विश्वको पुरानो हिन्दू हो भने त नेपालको पनि हिन्दू नै हुनुपर्ने हो नि त। विश्वको पुरानो चाहिँ हिन्दू, नेपालको पुरानो चाहिँ शैव। अब यसमा के हो भने नेपालमा चाहिँ सुरुमा चाहिँ तपाईँको के छ त भन्दाखेरि हिन्दू धर्मावलम्बीहरू भन्दा पनि भगवान शिवलाई मात्रै पूजा गर्ने शिव भक्तहरू थियो अरे। शिव भक्त भगवान शिवलाई मात्रै पूजा गर्नेहरू थियो अरे। अब यो भगवान शिवलाई पूजा गर्ने पनि अहिले हिन्दू धर्मभित्रै होइन, त्यसैले चाहिँ सुरुमा चाहिँ नेपालमा शिव भक्तहरू मात्रै भएको कारणले नेपालमा शैव चाहिँ के हो त नेपालको चाहिँ पुरानो धर्म भनेर यसरी भने है। शैव भनेको नेपालको पुरानो धर्म। अब शैव भनेको अहिले पनि हिन्दूभित्रै पर्छ अहिले त।
शिवको पूजा गर्ने सम्प्रदाय। अब यसको संस्थापक, यो धर्मको स्थापना कसले गर्यो त है, संस्थापक यसको फाउन्डर को हुन् त भन्दाखेरि प्राचीन ऋषि मुनिहरू। प्राचीन ऋषि मुनिहरूले चाहिँ यो धर्मको स्थापना गरेका हुन् अरे है। ठ्याक्कै एक्ज्याक्ट यही व्यक्तिले गर्यो भन्ने छैन। प्राचीन ऋषि मुनिले चाहिँ यो धर्मको स्थापना गरे हिन्दू धर्मको, र पछि शङ्कराचार्यले चाहिँ यसको प्रचार प्रसार गरेका हुन् भनेर लेख्ने गरेको पाइन्छ। शङ्कराचार्यले प्रचार प्रसार गरेको। अब तपाईँको चाहिँ 2068 सालको जनगणना अनुसार नेपालमा चाहिँ यो धर्म मान्ने मान्छे कति छन् त? 81.3%, अर्थात् 100 जना नेपालीमा 81 जना के रहेछन् त? हिन्दू धर्म मान्ने मान्छे रहेछन्, बाँकी 19 जना अरू धर्म मान्दा रहेछन्। 81.3% नेपालको सबैभन्दा ठुलो धर्म। नेपालको 100% पपुलेसन मध्ये 81.3%ले के मान्दो रहेछ? हिन्दू धर्म मान्दो रहेछ। विश्वको सबभन्दा पुरानो धर्म हो यो। यसलाई चाहिँ सनातन धर्म पनि भन्ने गर्छौँ हामीले। सनातन धर्म, प्राचीन धर्म, ऋषि मुनिहरूले स्थापना गरेको, शङ्कराचार्यले यसको प्रचार प्रसार गरेका हुन्। नेपालमा 81.3% मान्छे 68 सालको सेन्सस अनुसार यो धर्म मान्ने मान्छे छन् है। अब यिनीहरूको चाहिँ धर्मग्रन्थ है, धर्मग्रन्थ के भनेको के हो त? वेद, गीता, रामायण, महाभारत, पुराण, उपनिषद आदि थुप्रै छन्। अब है ठ्याक्कै यही हो भन्ने छैन। अब महाभारत, गीता, रामायण, पुराण, उपनिषद सबै के हुन् त? हिन्दू धर्मका चाहिँ धर्मग्रन्थ हुन्। र यो धर्मको चाहिँ धार्मिक स्थललाई के भन्छ त हामीले? मठ मन्दिर भन्ने गर्छौँ होइन त। मठ मन्दिर, मठ मन्दिर भनेको चाहिँ धर्मग्रन्थ, सबै धार्मिक स्थल। यो धर्ममा मूर्ति पूजाको चलन छ, मूर्ति पूजा गरिन्छ नि होइन। 33 कोटीभन्दा धेरै देवी देवता भएको विश्वास गरिन्छ धर्ममा। यो धर्ममा स्वर्ग र नर्कको विश्वास गरिन्छ। अहिले मान्छेले राम्रो काम गर्यो भने भोलि मरेपछि स्वर्गमा बास हुन्छ, नराम्रो काम गर्यो नर्कमा जान्छ भन्छ। स्वर्ग र नर्कको विश्वास गरिन्छ। यो धर्ममा जातिगत भेदभाव छ, मूर्ति पूजाको चलन छ। र यो धर्मको चाहिँ मुख्य सार है, यो धर्मको चाहिँ मुख्य सार भनेको के हो त? अब यो धर्मको मुख्य सार हुन त अब सबै धर्मको मुख्य सार एउटै हो। कुनै पनि धर्मले कसैलाई दुःख दे भन्दैन, कसैको नराम्रो गर, कसैको कुभलो गर भन्दैन। सबै धर्मले गरिब दुखीको सेवा गर, सबैको भलो गर, सबैको हित गर, सामाजिक कार्य गर्ने भन्छ। भनेको हामी जाने बाटो फरक फरक भए पनि हाम्रो पुग्ने गन्तव्य भने एउटै हो। सबै धर्मको मान्यता एउटै छ, सबै धर्मको सार एउटै छ। अब हिन्दू धर्मको सार पनि त्यही नै हो। यो धर्मको सार के हो त? परोपकार पुण्याय पापाय परपिण्डनम भन्छ है। परोपकार पुण्याय पापाय परपिण्डनम, अर्थात् परोपकार गर्नु चाहिँ पुण्य हो, धर्म हो, र एउटा दुःख दिनु चाहिँ के हो त? पाप हो भन्छ है। परोपकार पुण्याय पापाय परपिण्डनम है। परोपकार गर्नु, अरूको सेवा गर्नु धर्म हो भने एउटा दुःख दिनु के हो त? पाप हो भन्छ। परोपकार पुण्याय पापाय परपिण्डनम। हिन्दू धर्म विश्वको पुरानो धर्म, नेपालको पुरानो शहीद है, संस्थापक प्राचीन ऋषिमुनिहरू। नेपालमा 81.3% मान्दो रहेछ। धर्मग्रन्थ वेद, गीता, रामायण, महाभारत, पुराण होइन। धार्मिक स्थल भनेको मठ मन्दिर, मुख्य सार भनेको परोपकार पुण्य पापाय परपिण्डनम। नेपालको सबभन्दा ठुलो धर्म हो यो। नेपालको सबभन्दा धेरै हिन्दू धर्म मान्ने मान्छेहरूको बसोबास रहेको छ। अब तपाईँले यसमा ख्याल गर्नुपर्ने कुराहरू के छन् भने हिन्दू धर्मसँग सम्बन्धित विभिन्न धामहरू छन् क्या नेपालमा, ठुल्ठुला मन्दिरहरू छन्, ठुल्ठुला तीर्थ, त्यस्तो जस्तो तपाईँले सोधेको छ होइन। जस्तो तपाईँ चाहिँ नेपालको चाहिँ पूर्वको पशुपति भनेर कुन मन्दिरलाई चिनिन्छ भनेर सोधियो। पूर्वको पशुपति भनेको कुन हो त? हलेसी महादेव खोटाङको। त्यो चाहिँ मनोकामना मन्दिरमा कुन जातिको पुजारी हुन्छ भनेर सोधियो। गोर्खामा पर्छ मनोकामना मन्दिर, मगर जातिको पुजारी हुन्छ। नेपालको कुन ठाउँमा चाहिँ जुङ्गेश्वर महादेवको मूर्ति छ, मन्दिर छ भनेर सोध्यो। अर्थात् जुङ्गा भएको महादेवको मन्दिर कहाँ छ नेपालमा भन्दाखेरि बाँकेको बागेश्वरी मन्दिर। नभए अरू कुनै पनि नेपालको मन्दिरमा चाहिँ महादेवको मूर्तिमा के छ त? जुङ्गा छैन। बागेश्वरी मन्दिर बाँकेमा चाहिँ के छ? जुङ्गेश्वर महादेवको मन्दिर छ। बडीमालिका कहाँ पर्छ? बाजुरामा पर्छ। शैलेश्वरी कहाँ पर्छ? डोटीमा पर्छ। उग्रतारा डडेलधुरामा पर्छ। श्रीस्थान नाभिस्थान दैलेखमा पर्छ। भुटनदेवी मकवानपुरमा पर्छ। छिन्नमस्ता भगवती कहाँ पर्छ? सप्तरीमा पर्छ। रामधुनी बुढा सुब्बा तपाईँको चाहिँ सुनसरीमा पर्छ। अर्जुनधारा झापामा पर्छ होइन। त्यसपछि त गजुरमुखी देवीको मन्दिर इलाममा पर्छ। तपाईँको चाहिँ जुम्लामा चन्दननाथ मन्दिर पर्छ होइन। मनोकामना मन्दिर मुस्ताङमा पर्छ। अब यस्ता नेपालका विभिन्न धार्मिक स्थलहरू छन्। तालबाराही पोखरामा पर्छ, वृन्दावासिनी पोखरामा पर्छ।
यस्ता विभिन्न हिन्दू धर्मसँग सम्बन्धित प्रमुख धार्मिक स्थलहरू पनि ख्याल गर्नु होला है। म यसलाई पछि लेखाउँछु। यतिखेर के सोध्यो भने एउटा क्वेसन म तपाईँलाई सोध्छु, पशुपतिनाथ मन्दिरको पुजारी को हो भनेर, अर्थात् पशुपतिनाथ मन्दिरको पहिलो पुजारी को हो भनेर सोधेको छ। पशुपतिनाथ मन्दिरको पहिलो पुजारी को हो भन्नु त? पशुपति मन्दिरको अहिलेको पशुपतिनाथ मन्दिरमा चाहिँ भट्ट जातिको पुजारी हुन्छ, तपाईँलाई थाहा छ। एकछिन मल्लले चाहिँ भट्ट पुजारी राख्ने चलन चलाएका थिए। पशुपतिनाथ मन्दिर चाहिँ प्रचण्ड देवले बनाउन लगाएका थिए। पशुपतिनाथको पहिलो पुजारी को हो भनेर सोध्यो। दुईचोटि सोध्यो क्या, एकचोटि मात्रै होइन, दुईचोटि सोधेको छ। को हो त पशुपतिनाथ मन्दिरको पहिलो पुजारी? पशुपतिनाथ मन्दिरको पहिलो पुजारी को हो त? स्वामी शेखरानन्द है। स्वामी शेखरानन्द पशुपतिनाथको चाहिँ पहिलो पुजारी स्वामी शेखरानन्द। बौद्ध धर्म अर्थात् बुद्ध धर्म। अब हिन्दू पछि नेपालको चाहिँ दोस्रो ठुलो धर्म भनेको कुन हो त? बुद्ध धर्म है। बुद्ध धर्म यसको संस्थापक को हुन्? संस्थापक सिद्धार्थ गौतम बुद्ध संस्थापक हुन्। यिनको जन्म कहिले भएको थियो त? ईसापूर्वक 563 मा जन्म भएको थियो भने यिनको मृत्यु कहिले भएको थियो त? ईसापूर्वक 483 मा है। अब फेरि पहिला मरेर पछि कसरी जन्मियो भनेर सम्झिनु होला नि। 483 मा मर्यो, 563 मा जन्मियो, पहिला मर्यो पछि जन्मियो भनेर सम्झिनु होला। तर त्यसो होइन, ईसापूर्वक भनेको जहिले पनि घट्दै आउँछ। 563 बाट के हुन्छ? 562 आउने, 560 आउने, 500 आयो, 400 आयो, 300 आयो, 200 आयो, 100 आयो, 50 आयो, 10 आयो, 4 आयो, 3 आयो, 2 आयो, 1 आयो, अनि ईसापूर्वक सकियो। ईसापूर्वक सकेपछि के भयो त? फेरि सन् सुरु भयो। अर्थात् गौतम बुद्धको जन्म आजभन्दा कति वर्ष पहिला भएको छ त? अहिले 2000 कति लाग्छ? 22, 2022 यता, 563 वर्ष उता भनेको झन्डै 2600 वर्ष पहिला चाहिँ गौतम बुद्धको जन्म भएको छ भन्ने कुरो बुझ्नु पर्यो है। ईसापूर्वक भनेको घट्दै घट्दै आउँछ। 400, 563 र 564 हुँदैन, 400 562 यसरी घट्दै घट्दै आउने है ईसापूर्वक मृत्यु। अब यिनको चाहिँ बाबुको नाम अब लुम्बिनीमा जन्म भएको थियो, बुवाको चाहिँ को हुन् त? शुद्धोधन, गौतम बुद्धको बुवा। आमाको नाम के हो त? मायादेवी। श्रीमतीको नाम के हो? यशोधरा। र छोराको नाम के हो त? राहुल है। गौतम बुद्धको बुवाको नाम शुद्धोधन, शुद्धो भनेर सम्झनु, शुद्धो है, शुद्धो भनेको शुद्धोधन, गौतम बुद्धको बुवा शुद्धोधन, शुद्धो भनेर सम्झनु है। आमा मायादेवी, श्रीमती यशोधरा। जस्तो हिन्दू धर्ममा हामी धनकी देवी भनेर कसलाई भन्छौँ? लक्ष्मीलाई भन्छौँ नि। धन भने लक्ष्मी, सरस्वती भने विद्या, थाहा छ नि। तर बुद्ध धर्ममा चाहिँ धनकी देवी भनेर कसलाई भन्छ? यशोधरालाई भन्छ। छोराको नाम राहुल है। अब तपाईँ चाहिँ 2068 अनुसार नेपालमा चाहिँ यो धर्म मान्ने मान्छे कति छन् त? 9% छ, 9% है। नेपालमा चाहिँ 9%, 81.3% भनेको सबभन्दा ठुलो हिन्दू, दोस्रो ठुलो भनेको बुद्ध 9%। अब यहाँनिर कुरा के छ भने नेपालमा चाहिँ प्रत्येक 10 वर्षमा सेन्सस हुन्छ, जनगणना हुन्छ। योभन्दा पहिला 58 भएको थियो, 68मा भयो, अब 78मा पनि भयो, 78को डाटा आइसकेको छैन धर्मको। 58 सालको तुलनामा 2068 सालमा आइपुग्दाखेरि नेपालमा घटेको एउटा मात्रै धर्म हो यो। 58 सालको तुलनामा 68 सालमा आइपुग्दाखेरि अब सबै धर्म चाहिँ केही न केही रूपमा इन्क्रिज भएको छ। तर 58मा 10% थियो, यो 68मा 9% घट्यो, एउटा मात्रै धर्म घटेको। अब 78मा घटेको छ कि बढेको छ त्यो थाहा होला डाटा आएपछि। र यिनीहरूको चाहिँ धार्मिक स्थललाई हामीले के भन्छौँ त? गुम्बा भन्छ, कसैले बिहार भन्छ, कसैले चैत्य भन्छ। जे भने नि गुम्बा, बिहार, चैत्य के हो त? बुद्धिस्टहरूको चाहिँ धार्मिक स्थल। जस्तो हिन्दूहरूको चाहिँ मठ मन्दिर भने जस्तो बुद्ध धर्म मान्ने मान्छेहरूको के हो त? गुम्बा, बिहार, चैत्य यिनीहरू के हो त? धार्मिक स्थल। यो कुरा बुझ्नु भएको छ नि सबैजनाले? अब अब धर्मग्रन्थ के हो त बुद्ध धर्मको भन्दाखेरि त्रिपिटक। त्रिपिटक बुद्ध धर्मको धर्मग्रन्थ। त्रि भनेको के हो त? तिनवटा, त्रिनेत्र भन्छ, तिनवटा आँखा। त्रिवेणी भन्छ, तिनवटा नदी मिलेको ठाउँ भन्छ। त्रिपिटक भनेको के हो त? तिनवटा पिटक। त्रिपिटकभित्र तिनवटा पिटक पर्छ, सोध्या छ। तल दिएका मध्ये त्रिपिटक अन्तर्गत कुन पर्दैन भनेर सोधेको छ। अब हेर्नुहोस्, त्रिपिटकभित्र तिनवटा पिटक पर्छ, त्यो के के हो त हेरौँ है। एउटा हो तपाईँको चाहिँ सूक्ति पिटक है। सूक्ति पिटक, सूक्ति पिटकमा के कुरा लेखिएको छ त भन्दाखेरि बुद्धका उपदेशहरू, बुद्धले दिएका उपदेशहरू लेखिएको छ सूक्ति पिटकमा। कहिलेकाहीँ जोडा मिलाउन पनि सोध्छ। अर्को तपाईँ चाहिँ विनय पिटक। विनय पिटकमा के के लेखेको छ त भन्दा भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियमहरू, भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियमहरू चाहिँ केमा लेखेको छ त? विनय पिटकमा। र अर्को छ अभिधम्म पिटक। अभिधम्म पिटकमा के कुरा लेखिएको छ त भन्दाखेरि बुद्धका दर्शनहरू। त्रिपिटकभित्र तिनवटा पिटक यही सोध्यो क्या, त्रिपिटक अन्तर्गत कुन पर्दैन भन्यो? सूक्ति पिटक, विनय पिटक, अभिधम्म पिटक र बुद्ध पिटक दिएको छ अप्सन। अब बुद्ध पिटक पर्दैन। त्रिपिटक अन्तर्गत तिनवटा पिटक, सूक्ति पिटकमा बुद्धले दिएका उपदेशहरू लेखिएको छ, विनय पिटकमा भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियमहरू लेखिएको छ र अभिधम्म पिटकमा चाहिँ बुद्धका दर्शनहरू समावेश गरिएको छ। यसरी एउटा प्रश्न सोध्यो, बुद्ध धर्म र हिन्दू धर्ममा प्रचलित आध्यात्मिक बाजा कुन हो? ल भन्नुहोस् त, बुद्ध धर्म र हिन्दू धर्ममा दुवै धर्ममा प्रचलित रहेको धार्मिक बाजा अर्थात् आध्यात्मिक बाजा कुन होला? कुन बाजा चाहिँ बुद्ध धर्म र हिन्दू धर्म दुवै धर्ममा चाहिँ चल्दै आएको आध्यात्मिक बाजा हो त भन्दा घण्ट है। त्यो घन्टी थाहा छ नि, बुद्धिस्टहरूले पनि त्यो घन्टी चलाउँछ, हिन्दूहरूमा पनि घन्टी चल्छ है। हिन्दू र बुद्ध दुवै धर्ममा चलिआएको आध्यात्मिक बाजा कुन हो त? घन्टी। सूक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक। अब हेर्नुहोस्, अब 29 वर्षको उमेरमा गौतम बुद्धले गृह त्याग गरेका थिए, जसलाई के भन्छौँ त हामीले? महाभिनिष्क्रमण। ल हेर्नुहोस्, गौतम बुद्धले सुनसान रातमा दरबारको सम्पूर्ण सुखशैल छोडेर ज्ञान प्राप्तिको खोजीमा चाहिँ 29 वर्षको उमेरमा गृह त्याग गरेका थिए, जसलाई के भनिन्छ त? महाभिनिष्क्रमण। महाभिनिष्क्रमण केसँग सम्बन्धित छ भनेर सोधेको छ कि गौतम बुद्धको गृह त्यागसँग सम्बन्धित छ। गौतम बुद्धले 29 वर्षको उमेरमा के गरेका थिए त? गृह त्याग गरेका थिए, जसलाई महाभिनिष्क्रमण भनिन्छ। र उनले चाहिँ के गरेका थिए त भन्दाखेरि 35 वर्षको उमेरमा ज्ञान अर्थात् के गरेका थिए त? बुद्धत्व प्राप्त गरेका थिए। 29 वर्षको उमेरमा चाहिँ गृह त्याग गरेका थिए ज्ञान प्राप्तिको खोजीमा, र 35 वर्षको उमेरमा 6 वर्षको तपस्यापछि उनले ज्ञान प्राप्त गरे। भारतको बोधगयामा निरञ्जना नदी किनारमा बोधि वृक्षको मुनि उनी बसेर तपस्या गरिरहेका थिए। सोमबारको दिनमा चाहिँ एकजना सुजाता नाम गरेको महिलाले आफ्नो व्रत सकेर त्यही नदीमा नुहाएर चाहिँ उनलाई खिर चाहिँ प्रसाद खान दिएपछि उनले चाहिँ बुद्धत्व प्राप्त गरेको भनेर लेखेको पाइन्छ। अब यसमा कतिको सत्यता छ मलाई पनि थाहा छैन है। 35 वर्षको उमेरमा ज्ञान प्राप्त गरेका थिए अर्थात् बुद्धत्व प्राप्त गरेका थिए। 29 वर्षको उमेरमा गृह त्याग गरेका थिए है। र गौतम बुद्धले चाहिँ 29 वर्षको उमेरमा सुनसान रातमा दरबारको सम्पूर्ण सुखशैल छोडेर गृह त्याग गरेको घटनालाई के भन्छ त हामीले? महाभिनिष्क्रमण है। महाभिनिष्क्रमण केसँग सम्बन्धित छ त? गौतम बुद्धको गृह त्यागसँग सम्बन्धित छ।
अब हेर्नुहोस्, अब बुद्ध धर्मका चाहिँ चार धामहरू छ। हिन्दू धर्मका पनि चारवटा धाम छ नि। बुद्ध धर्मका चार धाममा एउटा के हो त तपाईँ चाहिँ बोध गया। बोध गया भन्दा सुरुमा लेखौँ लुम्बिनी। लुम्बिनी भनेको के हो त? बुद्धको जन्मस्थान है। अर्को भनेको के हो त? बोध गया। बोध गया भनेको के हो त? ज्ञान प्राप्त अर्थात् बुद्धत्व प्राप्त गरेको ठाउँ हो। सारनाथ भनेको चाहिँ ज्ञान प्राप्त गरेपछि उनले चाहिँ पहिलो उपदेश दिएको ठाउँ हो। र कुशीनगर भनेको के हो त? बुद्धको चाहिँ देहत्याग अर्थात् उनको मृत्यु भएको ठाउँ हो। र उनको मृत्युलाई हामीले के भन्छौँ त थाहा छ? महापरिनिर्वाण। यसमा नझुकिनु है। महाभिनिष्क्रमण भनेको चाहिँ गृहत्याग, निष्क्रमण भनेको निस्किने, गृहत्यागसँग सम्बन्धित छ भने महापरिनिर्वाण केसँग सम्बन्धित छ? गौतम बुद्धको मृत्युलाई के भनिन्छ त? महापरिनिर्वाण। यो सोधेको छ, महापरिनिर्वाण केसँग सम्बन्धित छ, महाभिनिष्क्रमण केसँग सम्बन्धित छ? महाभिनिष्क्रमण भनेको चाहिँ निस्किने, घर छोड्ने, गृहत्याग गर्ने, परिनिर्वाण भनेको चाहिँ मृत्यु। ल हेर्नुहोस्, यो लुम्बिनी बाहेक अरू सबै कहाँ, तिनटै कहाँ त इन्डियामा पर्छ है। बोधगया पनि इन्डियामा हो, सारनाथ पनि इन्डियामा हो, कुशीनगर पनि इन्डियामा हो। लुम्बिनीमा जन्मस्थान बोधगया भनेको उनले चाहिँ ज्ञान प्राप्त गरेको ठाउँ, बुद्धत्व प्राप्त गरेको ठाउँ। सारनाथ भनेको चाहिँ उनले पहिलो उपदेश दिएको ठाउँ होइन, उनले आफ्नो पाली भाषामा उपदेश दिन्थ्यो भन्ने सुन्नुभएको छ होला। कुशीनगर पनि इन्डियामा हो, उनले चाहिँ आफ्नो देहत्याग गरेको ठाउँ, उनको मृत्यु भएको ठाउँ हो भारतको कुशीनगर है। यो लुम्बिनी बाहेक अरू सबै कहाँ हो त? इन्डियामा। त्यसै हेर्नुहोस्, बुद्ध धर्ममा विभिन्न रङको अर्थ है। एउटा कुरा थाहा पाउनु भएको छ नि, बुद्ध धर्म, बुद्ध भगवान गौतम बुद्ध भनेको थाहा छ नि, लाइट अफ एसिया भन्छ होइन, एसियाको तारा, लाइट अफ वर्ल्ड भनेर चाहिँ जिसस क्राइस्टलाई भन्छ, एसियाको तारा भनेर चाहिँ कसलाई भन्छ? गौतम बुद्धलाई भन्छ। बुद्ध धर्म विभिन्न रङको अर्थ, विभिन्न रङले के जनाउँछ त? जस्तो तपाईँ चाहिँ सेतो रङले, सेतोले के जनाउँछ त? बुद्धको दाँत जनाउँछ। रातोले के जनाउँछ? बुद्धको रगत जनाउँछ। निलो रङले के जनाउँछ? बुद्धको शरीर जनाउँछ। पहेँलो रङले के जनाउँछ त? येल्लो। पहेँलो के जनाउँछ? बुद्धको अस्थि धातु। र कलेजी रङले के जनाउँछ त? बुद्धको अन्तस्करण। ल, सेतो रङले दाँत, यसमा कसैलाई कन्फ्युज हुँदैन। रातोले रगत, यसमा निलोले शरीर। अब पहेँलो रङले चाहिँ अस्थि धातु जनाउँछ अरे। के हो अस्थि धातु भने? कलेजी रङले चाहिँ अन्तस्करण जनाउँछ अरे। के हो अन्तस्करण भने है? पहेँलो रङले चाहिँ अस्थि धातु जनाउँछ। अस्थि धातु भनेको के हो त भन्दाखेरि बुद्धको अन्त्येष्टि गरिसकेपछि बचेको खरानीहरू हड्डीलाई अस्थि धातु भन्छ। जस्तो के भन्छ, त्यो गुम्बाहरू बनाउँदाखेरि के हुन्छ, त्यसको तल चाहिँ राखेर निर्माण गरिन्छ भन्छ। बुद्धको अन्त्येष्टि गरिसकेपछि बचेको कुरालाई अस्थि धातु भन्छ, खरानीहरू हड्डीहरूलाई भन्छ। र कलेजी रङले के जनाउँछ? अन्तस्करण। अन्तस्करण भनेको त मुटु है। कलेजी रङले फेरि कलेजो चाहिँ जनाउँदैन, मुटु जनाउँछ। कलेजी रङले अन्तस्करण जनाउँछ, अर्थात् अन्तस्करण भनेको के हो त? मुटु है। सेतो रङले बुद्धको दाँत, रातोले रगत, निलोले शरीर, पहेँलोले अस्थि धातु। अस्थि धातु भनेको बुद्धको अन्त्येष्टि गरिसकेपछि बस्ने कुराहरू, खरानीहरू, हड्डीहरू अस्थि धातु भन्छ। र कलेजीले के जनाउँछ त? अन्तस्करण अर्थात् मुटुलाई जनाउँछ कलेजी रङ। बुद्ध धर्मको पञ्चशील लास्ट यति लेख्छौँ है। बुद्ध धर्मको पञ्चशील, पञ्चशीलभित्र के के पर्छन् त हेर्नुहोस्। एउटा के पर्छ? सत्य। अर्को के हो त? अहिंसा।
अर्को के हो त? अस्तेय। अर्को के हो? पर स्त्री गमन निषेध। र के हो त? मद्य निषेध। ल, सत्य, सत्य बोल्नुपर्छ, झुट बोल्नु हुँदैन भन्छ। अहिंसा, हिंसा गर्नु हुँदैन, काटमार गर्नु हुँदैन होइन। मेरो पैतलाले किरै नमरोस् भन्ने गीत सुन्नु भएको छ होला नि होइन। ल, अहिंसा, हिंसा गर्नु हुँदैन, सत्य। अस्ति भनेको त चोरी नगर्नु भनेर लाग्छ, चोरी पनि गर्नु हुँदैन भन्छ, चोरी नगर्नु। अस्ति भनेको चोरी नगर्नु भन्ने अर्थ लाग्छ। अब पर स्त्री गमन निषेध भनेको के हो त भन्दाखेरि पर स्त्री अर्काको छोरी चेलीलाई आँखा लाउनु हुँदैन। सगर चाहिँ बुद्ध धर्म मान्छे ब्रह्मचारी बस्नुपर्छ, ब्रह्मचारी बस्नु हुँदैन भने आफ्नो श्रीमान श्रीमती बाहेक अरूसँग सम्बन्ध राख्नु हुँदैन। पर स्त्री गमन निषेध, अर्काको चेलीलाई आँखा लाउनु हुँदैन भन्छ। र मद्य निषेध भनेको मद्यपान, रक्सी जाँड रक्सी चुरोट खानु हुँदैन, धुम्रपान मद्यपान गर्नु हुँदैन भन्छ। यसरी चाहिँ बुद्ध धर्मका के छन् त? पञ्चशील छन्। बुद्ध धर्मको अझै केही कुराहरू बाँकी नै छ है, विभिन्न महाविहारहरूका कुरा छन्, केही छिटपुट कुराहरू बाँकी छन्, त्यसलाई अब हामी भोलिको क्लासमा गर्नेछौँ। आजलाई चाहिँ यति नै है। ल, आफूले पनि घरमा अध्ययन गर्नु है यो कुराहरू। Thank you सबैलाई।